2024को T20 world कपमा पनि साउथ अफ्रिकासँग नेपालले लास्टमा 1 रनले हारेको थियो। आजको यो वर्ल्ड कपमा पनि नेपालले इङ्ल्यान्डसँग 4 रनले मात्रै हार्यो। लास्टमा छक्का हानिदिया भयो भन्ने त सबैलाई भयो, तर त्यहाँ खेल्नेलाई कस्तो प्रेसर भएको हुन्छ, खेल्ने बल चाहिँ कस्तो चाहिँ एकदमै त्यो बाउन्सै नभइकन आयो होइन, लगायतको कुराहरू छ। लोकेश पमले दुईवटा छक्का त त्योभन्दा अगाडि हानेको थिए, ऊ हान्न नसक्ने मान्छे होइनन्, तर अनफर्चुनेट हो, अब के गर्ने। अब यहाँदेखि उताको खेलहरूमा इटली, स्कटल्यान्ड र वेस्ट इन्डिजलाई चाहिँ एटलिस्ट दुईवटा टिमलाई जित्यो भने पनि स्टिल आश हुन्छ। सो नेपालले राम्रो खेलिरहेछ र अझै प्रगति हुन्छ नेपालको। यो एउटा गेम हार्दैमा केही टेन्सन लिनुपर्ने अथवा केही चाहिँ दुःख मान्नुपर्ने केही पनि छैन, किनभने नेपाल एउटा निर्बलले बलियो शक्तिलाई चाहिँ झापड हाने जस्तो हो क्या यो चाहिँ।